तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो गर्मीमा तपाईँहरूलाई त्यति सहज भएको छैन, मलाई थाहा छ, तर यस्तो असहजताका बीच पनि हामी हाम्रो एउटा भविष्य, सुखद भविष्य सम्झेर यहाँ जम्मा भएका छौँ। मलाई थाहा छ तपाईँहरू यसपटक परिवर्तनका लागि तयार भएर मात्र यहाँ आउनुभएको हो। तपाईँको घरभित्र तपाईँको अघिल्लो पुस्ता कुनै न कुनै राजनीतिक दलमा आबद्ध छन् भन्ने कुरा पनि मलाई थाहा छ। सम्भवतः यो हलमा उपस्थित धेरै मानिसहरू यसअघि पनि कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भन्ने पनि मलाई थाहा छ। तर साथै मलाई यो पनि थाहा छ कि तपाईँहरूको मनमा पनि त्यही आवाज आएको छ जुन आवाज मलाई टेलिभिजन छोड्दाखेरि आएको थियो कि अब त अति भयो, अब चाहिँ अति भयो। यही अति भएर तपाईँहरू आज एउटा विद्रोह, शान्त विद्रोह गर्नको निमित्त यहाँ आउनु भएको छ भन्ने कुरा मैले विश्वास लिएको छु। र विशेष गरेर धादिङ एउटा महत्त्वपूर्ण ठाउँ, काठमाडौँलाई तरकारी खुवाउँदै गरेको यो धादिङका बारेमा मैले बखान गर्नु भनेको यहाँ आएर तपाईँहरूको चाकरी गरे जस्तो होला। म त्यो गर्न चाहन्न। सबैलाई थाहा भएको जग जाहेर कुरामा म जोड लगाउन चाहन्न, सुनमा खोल हाल्न जरुरी छैन। तर दुःखद कुरा चाहिँ के छ भने यही धादिङ जसले तरकारी उमार्छ, हामीले कुनै समय धादिङका किसानबाट त्यो खेतबाट सुरु गरेर त्यसलाई उपभोक्ताको भान्सासम्म फलो गरेका थियौँ। यहाँ किसानले दुःख गर्छ, किसानले नगरा खियाउँछ, पसिना चुहाउँछ, मलमा उसको खर्च, बिउमा उसको खर्च, पसिना, श्रम सबै उसको गोडमेल उसैले गर्छ। तर बिचमा रहेकाहरू भने धेरै प्रतिशत मुनाफा लिन्छन्, किसानलाई त्यो प्राप्त हुँदैन। त्यो दुःख मैले बारम्बार देखाउँदै आइरहेको छु। र त्योभन्दा पनि महत्त्वपूर्ण दुःख त यस्तो छ कि धादिङले कहिलेकाहीँ तरकारी बाटोमा फ्याल्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। तरकारी बाटोमा फ्यालिन्छ अनि त्यही तरकारीमाथि भारतबाट विषादी भएका तरकारीका ट्रक कुल्चिएर जान्छन्। त्यतिखेर मलाई आफ्नो छाती कुल्चिएर गएको जस्तो लाग्छ। हाम्रा किसानका उत्पादन सडकमा अनि भारतबाट विषादी भएर आएका तरकारीका ट्रकहरू त्यसैलाई कुल्चिएर जाने दिनको अन्त्य गर्न पनि हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर यहाँहरू समक्ष आएका छौँ। यहाँका विषय भनी साध्य छैनन्, धेरै विषयहरू छन्। बुढी गण्डकीको विषयमा मैले यहाँहरूलाई बताइरहनै पर्दैन, धेरै लामो समयदेखि यो विषय चल्दै आएको हो। सम्भवतः 2014मा नै डिपिआर गरेर तयार भएको यो आजसम्म बन्न सकेको छैन। पेट्रोलियम पदार्थबाट 5 रुपियाँ कर लिएको त्यो कर पनि 85 अर्ब जम्मा भइसक्यो होला। अहिले पनि पब्लिकमा त्यसलाई खोलिदिने हो भने जनताले त्यसलाई आरामले लगानी गरेर बनाउन सक्छन्। यति सजिलै बनाउन सक्ने यो विषय बनाइएको छैन। के नमिलेर थाहा छ? कमिसन नमिलेर, आफ्नो भाग नमिलेर। यदि त्यसो गर्न सकेको हो भने दैनिक 20,000 भन्दा बढी मानिसले रोजगारी पाउने आकलन गरिएको छ। तर यहाँका मान्छेलाई रोजगारी दिनुभन्दा आफ्नो खल्ती र आफ्नो ब्याङ्कमा, त्यो पनि विदेशमा भएको ब्याङ्कमा कति पैसा पुग्छ भन्ने कुराको हिसाब आजसम्म मिलेको छैन। यो हिसाब अब उनले मिलाउँदैनन्, अब उनीहरूले मिलाउनु पर्दैन, अब उनीहरूको भर नपर्नुहोस्। यो हिसाब यदि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको आज यो कुरा रेकर्डमा राख्नुहोला, रेकर्डमा राख्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनायो र यो जिम्मेवारी पायो भने 8 वर्षभित्र यसलाई सम्पन्न गर्न सक्छ। यो हामीले मात्र होइन, इच्छा शक्ति भएको जो कोहीले पनि सक्छ। यदि धादिङका जनतालाई रोजगारी दिन्छु भन्ने आँट भएको मान्छे भयो भने। तर त्यो आँट भएन र आफ्नो कमिसन, आफ्नो चुनाव खर्च जोगाउनको लागि मात्र राजनीति गर्ने हो भने जिन्दगीभरि बन्दैन। मुआवजाका कुराहरू गरिरहन्छन्, आन्दोलन चर्काउनेहरूलाई चर्काइरहन्छन्, आफन्तहरूलाई पोस्ने काम राज्य कोषबाट भइ नै रहन्छ। हामी त्यसलाई चिर्नको निमित्त आएका छौँ। धेरैलाई प्रश्न छ, नयाँ दल नयाँ मान्छे कसरी गर्न सक्ला भनेर। तपाईँहरूलाई राम्रोसँग थाहा छ, तपाईँहरूले मलाई वर्षौँदेखि हेर्दै आउनुभएको हो कि ससाना माछाहरूलाई कसरी हामीले समाएका थियौँ। सार्वजनिक ठाउँहरूमा तपाईँहरूलाई दुःख दिने बिचौलियादेखि विभिन्न अड्डा अदालतमा तपाईँहरूबाट पैसा मागेर तपाईँहरूको जनजीवनलाई कष्टप्रद गर्ने मान्छेहरूलाई त हामीले सप्रमाण कैयौँ पटक देखाएका हौँ। बाँकी रहेको थियो अब ठुला माछाहरूको। ती ठुला माछाहरूलाई समाउनको निमित्त हामीलाई यथेष्ट प्रमाणहरूको आवश्यकता पर्ने र यहाँ प्रमाण यसरी लुकाइन्छ, यसरी लुकाइन्छ कि कोहीले पनि भेटाउन सक्ने अवस्था नै रहँदैन। कतिपय अवस्थामा कतिपय यो इसाराहरू चलाएर पनि घुस खाने गरेको हामीले थाहा पाएका छौँ। कुनै प्रमाण छोडेका हुँदैनन्। तर जुन दिन राज्य सत्तामा त्यो अधिकार लिएर हामी पुग्छौँ। तिम्रो नाडी बेली इतिहासदेखि भविष्यसम्म हामी जन्म कुण्डली निकाल्न सक्छौँ। यो मैले सक्ने कुरा गरेको हुँ, नसक्ने कुरा गरेको होइन। एउटा सञ्चारकर्मीका हैसियतले गर्न सक्ने गर्नुपर्ने हामीले गऱ्यौँ। मलाई अलिकति दुःख पनि लाग्छ, 2000, 4000, 5000, 20,000, 50,000 खाएर आफ्नो परिवार पाल्न धौधौ भएका कर्मचारी मित्रहरूको स्टिङ अपरेसन गरेको देखाएको कुराले मलाई कहिलेकाहीँ ग्लानी पनि हुन्छ, मलाई दुःख पनि लाग्छ, किनकि जीविकोपार्जन गर्नका लागि निकै कठिन छ, कष्टप्रद जीवन बाँचिरहनु भएको छ उहाँहरू। तर फस्ने बेलामा तलका कर्मचारी फस्ने, पाउने बेलामा माथिकाले पाउने, यो सिलसिलालाई रोक्नको निमित्त म राजनीतिमा आएको छु। र जुन दिन त्यो अधिकार प्राप्त हुन्छ, त्यो अधिकारको पूर्ण सदुपयोग गरेर तपाईँहरूलाई देखाउनेछु कि साना माछा त हिजो टेलिभिजनबाट समाएको थिएँ।